Hello, good morning. आज शुक्रबारको दिन एउटा ग्रुप चाहिँ हामी चाहिँ हाम्रो पोखरा रङ्गशाला लिएर आएको छौँ है त। यसो हेर्न पनि हुन्छ बाबुहरूले। र यहाँ कस्तो रहेछ, यहाँको ट्र्याकहरू कस्तो रहेछ, त्यो ट्र्याकमा दौडिँदाको अनुभवहरू चाहिँ है त। हेलो एन्ड नमस्ते। आज चाहिँ हामी यो पोखरा रङ्गशालामा छोटो मिठो एउटा ट्रेनिङ गर्न आएको छौँ। यो ट्रेनिङ यो हाम्रो एबिसी ड्रिलहरूको बारेमा अझै सिक्नको लागि होइन, अझै सिक्नको लागि पनि आएको छौँ। हाम्रो कोच पनि हुनुहुन्छ अहिलेको सिद्धान्त गुरु। उहाँ चाहिँ अब उहाँको पनि पहिला मैले भिडियो राखेको थिएँ, हाम्रो पुरानो भिडियोहरूमा चाहिँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ 1500 मिटरको चाहिँ रेकर्ड होल्डर हुनुहुन्छ। उहाँले Asiad, international games, national games, international गेम्सहरू पनि थुप्रै गेम्सहरू खेलिसक्नु भएको छ र पदक पनि जितिसक्नु भएको छ है त। उहाँसँग आज पनि हाम्रो छोटो मिठो कुरा पनि गरौँला, सँगसँगै उहाँले पनि सिकाउनुहुन्छ हाम्रो बाबुहरूलाई चाहिँ ड्रिल, केही ड्रिलहरू अनि केही स्ट्रेचिङको, कुलडाउनको एक्सर्साइजहरू पनि सिकाउनुहुन्छ उहाँले है त। उहाँसँग ज्ञान गुणको कुराहरू अब एथलेटिक्स सम्बन्धी त्यो पनि कुरा गरौँला। र हाम्रो यो अहिले हुन गइरहेको 29 र 30 गते, चैत्रको 29 र 30 गते चाहिँ हुन गइरहेको त्यसको बारेमा पनि हामी थोरै कुरा गरौँला है त। पोखरा एथलेटिक मिट 2025 पनि हुन गइरहेको छ। हाम्रो सिद्धान्त गुरु पनि उहाँको डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको चाहिँ सचिव पनि, सेक्रेटरी पनि हुनुहुन्छ र यो एथलेटिक मिटको पनि त अहिले चाहिँ कोअर्डिनेटर हुनुहुन्छ होइन। उहाँलाई खेलको बारेमा पनि थोरै छलफल गरौँला अनि अरू उहाँले सिकाउनु हुने केही ज्ञान पनि हामीले चाहिँ यहाँबाट लिएर जाउँला है। हाम्रो बाबुहरूलाई चाहिँ काम लाग्ने कुराहरू चाहिँ हामी चाहिँ सिकेर जाउँला है त यहाँबाट।
यस ट्रेनिङ सेन्टर पोखरा रामबजारमा अवस्थित यस ट्रेनिङ सेन्टर यस जिल्ला एथलेटिक्स सङ्घद्वारा आयोजित पोखरा ओपन एथलेटिक्स मिट 2025 को मुख्य प्रायोजकको रूपमा रहेको छ। र यस ट्रेनिङ सेन्टरको विषयमा हजुरहरूलाई जानकारी गराउनु पर्दा यो ट्रेनिङ सेन्टर विगत 25 वर्षदेखि एथलेटिक्सका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हरि थापाज्यूद्वारा प्रशिक्षणरत रहेको यस ट्रेनिङ सेन्टरमा दीपक गुरुङज्यू पनि आबद्ध हुनुहुन्छ। र हजुरहरूले पनि यदि कुनै ब्रिटिस आर्मी या सिङ्गापुर पुलिसमा भर्ती गराउनु परेमा, भर्तीको प्रशिक्षण गराउनु परेमा सधैँ यस ट्रेनिङ सेन्टरलाई सम्झिनुहोला। विगत 25 वर्षदेखि यस ट्रेनिङ आफ्नो ट्रेनिङ, फिजिकल ट्रेनिङ र एजुकेसनमा एकदमै अब्बल रहेको पनि म जानकारी गराउन चाहन्छु। र यस पोखरा एथलेटिक्स मिट 2025मा हामीसँग मुख्य प्रायोजकको रूपमा यस ट्रेनिङ सेन्टर आबद्ध हुनुभएकोमा हामी प्रोपाइटरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र यो 2025मा आयोजना हुन लागेको पोखरा ओपन एथलेटिक्स मिटमा सबैजना खेलाडी र एथलेटिक्स प्रेमी महानुभावहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
हजुर दाइ। हजुर दाइ। दाइ एकदम राम्रै लाग्यो। हजुर दाइ। हजुर दाइ। अँ दाइ।
भन्न मैले हजुर मात्रै गर्ने।
अब यसो गर्ने है, अब त्यहाँबाट हल्का स्टेप।
नमस्ते, म बादल कार्की। हाल म अहिले गण्डकी प्रदेशमा ट्रेनिङ गरिरहेको छु। यही चैत 29 र 30 गते हुन गइरहेको पोखरा ओपन एथलेटिक मिटमा म 1500 र 5 किलोमा सहभागी हुन गइरहेको छु र कास्की जिल्ला एथलेटिक्स सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई स्पोन्सर गर्ने हिमालयन इलिट रनलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण एथलेटिक्स खेलाडीलाई म शुभकामना दिन चाहन्छु र यही चैत 29 र 30 गते आएर सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म हरि थापा, यस ट्रेडिङ सेन्टरको प्रोप्राइटर र कास्की जिल्ला एथलेटिक्स सङ्घको वरिष्ठ उपाध्यक्ष। र अहिले यहाँ हाम्रो चैतको 29 र 30 गते हुन गइरहेको एउटा राष्ट्रिय स्तरको खेलमा हाम्रो यस ट्रेडिङले मुख्य प्रायोजक गरेको छ र म पनि आफै एउटा खेलाडी भएको नाताले पनि योमा गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र यहाँ हुन गइरहेको राष्ट्रिय एउटा गेममा हामी सबैले भएर एउटा राम्रो सफल पारौँ भनेर हामीले सबैसँग एउटा हातेमालो गर्दै यो गेमलाई सञ्चालन गर्नको लागि हामी सबैले एउटा ठुलो भूमिका खेलेका छौँ र यसमा हाम्रो यस ट्रेडिङबाट मुख्य प्रायोजक भएर हामीले चाहिँ काम गरेको छौँ। हामी यो कास्की जिल्ला एथलेटिक्स सङ्घसँग सहकार्य गरेर काम गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ र यो जुन खेलमा जति पनि बाहिरबाट आउने खेलाडीहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम अनुष्का अधिकारी।
नमस्ते,
मेरो नाम मेनुका अधिकारी।
मेरो नाम एन्जल अधिकारी।
मेरो नाम आराध्या चालिसे।
हामी चाहिँ पोखरा ओपन एथलेटिक्स मिट 2025मा चाहिँ हामी चारजना पनि पार्टिसिपेट भइरहेका छौँ। म चाहिँ 100 मिटर, 200 मिटर र 4x100 metre रिलेमा चाहिँ पार्टिसिपेट गर्दैछु।
म पनि 100, 200 र 100 इन्टु 4 रिलेमा पार्टिसिपेट गर्दैछु।
म नि 100, 200 र 100 इन्टु 4 रिलेमा पार्टिसिपेट गर्दैछु।
म पनि 100, 200 र 100 इन्टु 4 रिलेमा पार्टिसिपेट गर्दैछु।
हाम्रो चाहिँ अब 29 र 30 गते हुन गइरहेको Pokhara open athletics meet 2025मा चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ।
athletics meet स्वागत गर्न चाहन्छौँ।